आज बहुत वायरल हो गए फोटो खींच के खींच के इधर भैया लोग से।
पनि अभियसली जानै पर्छ। सो स्पेसली म चाहिँ त्यसकै लागि जाने,
इन्डियाबाट आउनु भएको रहेछ।
कहिले आफ्नो लागि जाँदैन जस्तो लाग्छ क्या। भिडियो गरी गरी कसले चोर्छ, म चोर्छु साथीहरू। म साउन महिनामा चाहिँ
कहाँ से आए हो आप लोग?
मधुबनी बिहार।
बिहार से? हाँ ठीक है। अरे वाह, कोई किधर है देखनु किधर ना देखनु।
Hello everyone, good morning, सेवा नमस्ते साथीहरू, welcome back to my channel again. So new video को साथमा न्यू ब्लग लिएर चाहिँ हजुर सामु उपस्थित भइसकेको छु। बिहानी बिहानी it's me Nandu Khaling Bahim. So hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु हजुरको माया आशीर्वादले होइन। अनि मैले चाहिँ यो हातमा फुल लिएर किन भिडियो स्टार्ट गरेको भन्दाखेरि चाहिँ आज चाहिँ श्रावण महिनाको पहिलो हप्ताको सोमबार है। अनि हजुरलाई थाहा नै छ होला श्रावण महिना को सोमबारको स्पेसल्ली चाहिँ के हुन्छ भनेर थाहा नै छ होला हजुरहरूलाई होइन। अनि श्रावण महिनामा चाहिँ चुरा, हरियो चुरा, पहेँलो चुरा, रातो चुरा, मेहेन्दी हातमा लाउने उयो छ होइन। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ श्रावण महिनाको पहिलो हप्ता। सो अनि म चाहिँ यहाँ फुल टिप्न आएको मन्दिर जानलाई। हलेसी मन्दिरमा चाहिँ एकदम धेरै क्राउड आइरहेको छ। यहीँबाट हजुरहरूले सुनिरहनु भएको छ, मेरो ब्याकग्राउन्डमा यस्तो घन्टीको आवाज आइरहेछ। अनि हामी चाहिँ मन्दिर नजिकै छौँ नि त, अनि सो त्यही भएर एकदम धेरै आवाज आइरहेछ साथीहरू। म चाहिँ आज दाहिने हातले भिडियो स्टार्ट गर्दैछु, के कस्तो भइरहेछ होइन। अनि साथीहरू म चाहिँ यहाँ हेर्नु न मकै बारीमा आएर चट्ट पारामा भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू यो के होला, के भन्नुहुन्छ होला तपाईँहरूले होइन, यो मकै चाहिँ मकैको घोगा चाहिँ किन यसरी बाँधेको होला भन्नुहुन्छ भने किन होला साथीहरू, गेस गर्नुभयो? हेर्नु न सब साथीहरू मकै होइन, सब मकैहरू चाहिँ यसरी कपडाले प्लास्टिकले बाँध्नु भएको रहेछ, ढाक्नु भएको रहेछ होइन। किनकि साथीहरू यो मकै चाहिँ सब कागले खाएर नानाहरूले चाहिँ यस्तो गरेर राख्नु भएको रहेछ। भगवान्जीहरूलाई पनि पहेँलो फुल चढाउनु पर्छ अरे के साथीहरू। गणेश भगवान्लाई त अलवेज पहेँलो फुल चढाउनु पर्छ अरे होइन भन्ने सुनेको छु मैले पनि, अनि सायद होला पनि। अनि त्यही हो साथी, त्यही भएर म चाहिँ पहेँलो फुल यहाँ टिप्न आएको, यहाँ बारीमा रहेछ। अनि भाङ धतुरोहरू पनि चढाउनु पर्छ भन्ने भन्छन् साउनमा चाहिँ है शिवजीलाई, तर भाङ चाहिँ यहाँ छैन, धतुरो चाहिँ छैन रहेछ। ल सो साथीहरू म चाहिँ बिहानी बिहानी नुहाएर पनि यहाँ फुल टिप्न आएको छु। अब कतिखेर जान्छौँ अब थाहा छैन त्यो चाहिँ, किनकि नानाहरू चाहिँ रेडी हुनुभएको छैन। अनि अहिले अब भिड नै हुन्छ, अनि त्यही भएर बिस्तारै बिस्तारै जाऊँ न भन्ने हो हाम्रो चाहिँ होइन। अनि सो म त अभियसली जानु नै पर्यो श्रावणको सोमबार होइन, किनकि यसपालि चाहिँ श्रावण महिनाको 4 हप्ता मात्रै छ अरे सोमबार, 5 हप्ता हुँदा चाहिँ व्रत लियो भने यस्तो राम्रो हुन्छ अरे होइन। अनि यसपालि चाहिँ 4 हप्ता मात्रै छ अरे। सो त्यही भएर हामी चाहिँ व्रत पनि नलिने, यसो जलहरू चढाउनु चाहिँ जाने सोमबारमा होइन। म त स्पेसल जानै पऱ्यो, किनकि अब मेरो श्रीमान पनि परदेशमा हुनुहुन्छ होइन। सो उहाँको स्वास्थ्य लाभको कामनाको लागि पनि अभियसली जानै पर्छ। सो स्पेसल म चाहिँ त्यसकै लागि जाने हो। अब सँगै हुँदा त जे जस्तो भए पनि एकछिन झगडा यताउता कराई कुरी गरे पनि होइन, एकछिनमा फेरि माया नै हुन्छ, आँखाको अगाडि देखिन्छ अनि उयो हुँदैन नि त। तर टाढो हुँदा चाहिँ एकदम महत्त्व हुँदो रहेछ क्या साथीहरू। ला केही पो भयो कि कस्तो पो हुने हो कि भन्ने हुँदो रहेछ होइन। तर केही पनि नहोस्, म चाहिँ त्यही नै विस गर्छु, प्रे गर्छु गडसँग होइन। सो अनि त्यसकै लागि म चाहिँ स्पेसल जानु आँटेको उहाँ श्रीमान सँगसँगै प्लस फ्यामिलीको लागि पनि। म चाहिँ भगवान्सँग चाहिँ प्राय मन्दिरहरू जान्छु होइन, कहिले आफ्नो लागि जाँदिनँ जस्तो लाग्छ क्या, जहिले पनि आफ्नै फ्यामिलीहरूकै लागि जान्छु क्या जस्तो लाग्छ। जस्तो लाग्छ भन्दा पनि हो क्या, म आफ्नै फ्यामिलीको लागि चाहिँ जान्छु क्या। जहिले भगवान्सँग गएँ कि ल भगवान् यस्तो चाहिँ गरिदिनु पऱ्यो, मेरो फ्यामिलीहरू जहिले सुस्वास्थ्य रहनु होइन, ग्रह दशा कहिले नलागोस्, त्यही मनमा फर्स्टमा त्यही आइहाल्छ क्या साथीहरू होइन। अनि आफ्नो फ्यामिलीभन्दा ठुलो कुरा चाहिँ केही पनि हुँदैन रहेछ साथीहरू है। ल सो त्यही हो। अब म चाहिँ यो फुल पहिलो फुल टिपिसकेँ, अब घन्टी फुल पनि टिप्नुपर्ने हुन्छ साथीहरू, छ कि छैन हेरौँ। घन्टी फुलहरू त अहिले थुप्रै छ हो। घन्टी फुल चाहिँ शिवजीलाई चढाउनु रे भन्दो रहेछ क्या घन्टी फुल चाहिँ। अहिले त फुलहरू धेरै छन् हो साथीहरू, पहिलाको जस्तो उयो छैन। ल मकैहरू हेर्नु न साथीहरू, सबै यस्तो बाँधेर हो, यस्तो हाम्रो ब्याकग्राउन्ड घन्टी बजेको सुन्नुभयो साथिहरु हजुरहरूले? त्यो ब्याकग्राउन्डमा घन्टीको आवाज आइरहेछ। अनि स्पेसल के यो श्रावण महिनामा चाहिँ साथीहरू बोलबम भन्दो रहेछ क्या, बोलबम है। अनि उता तराईवासीहरू आउनु हुँदो रहेछ के, भैयाहरू, मदसैहरू भैयाहरू धेरै आउँदो रहेछ क्या साथीहरू बोलबममा चाहिँ। अनि पहिलो स्पेसल चाहिँ श्रावण महिनामा चाहिँ मैले भनिसकेँ होइन, हजुरहरूलाई पनि थाहा होला। अनि पहेँलो चुरा, हरियो चुरा, मेहेन्दी अनि पहिल्यै कपडा रातो मिक्स भएको लगाउनु रे भन्दो रहेछ होइन। ल म चाहिँ यहाँ घन्टी फुल रहेछ, तर हात गले यार तल रहेछ साथीहरू, कसरी टिप्नु भइरहेछ। एक दुईटा रहेछ, म अब टिप्छु ल यसलाई।
ल साथीहरू, मैले चाहिँ घन्टी फुल पनि टिपिसकेँ हो। अनि मैले चाहिँ मलाई मात्र टिपिनँ, नाना आन्टीहरूलाई पनि टिपेको छु, तिनजनालाई एउटा पुग्ने गरी, अझ बढी एउटा एक्स्ट्रा पनि छ। अनि साथीहरू म चाहिँ यहाँ सब्जी पनि लग्नुपर्ने छ मन्टा। अब यसो एक दुईवटा एक दुईवटा कसको कसको भनौँ, यहाँ आन्टीहरूको रहेछ,
एक दुईवटा टिप्दै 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 जान्छु।
मैले धेरै चाहिँदैन, अहिले त एक्लै छु नि त, अनि त्यही भएर थोरैले पनि पुग्छ मलाई त हो।
मैले हाक्की चोर गरेँ साथीहरू, हाक्की चोर। भिडियो गरी गरी पनि कसले चोर्छ, म चोर्छु साथीहरू म।
होइन अब आफ्नो मनले जितेको नि त, आन्टीहरू त आफ्नै हो, अनि त्यही भएर टिपेको के, अरूको भए त म के टिप्थेँ यसरी। साथीहरू ल यति भए मलाई भइगयो, यो माथितिर टिप्दै जाने हो क्या अलिअलि। अनि ल साथीहरू, अब म भिडियो कन्टिन्यू गर्ने नै छु, स्टे ट्युन गाइज। अब चाहिँ गएर थालीहरू पनि मस्काउनु पर्ने हुन्छ, अनि थालीहरू मस्काउँछु अनि चाहिँ जाने हो।
साथीहरू मैले चाहिँ धतुरो पाइएन भन्दै थिएँ, यहाँ रहेछ धतुरो पनि लगिदिउँ न त शिवजीलाई। शिवजी मेरो शिवजी भगवान्लाई खुसी पारौँ। साउन महिनामा चाहिँ धतुरो चढाउनु रे के भन्दो रहेछ शिवजीलाई। अब चढाउनु त पाइन्छ कि पाइँदैन, भिड होला। ल टिपेँ मैले तिनवटा, एउटा नाना, ए प्रवीको नाना पनि हुनुहुन्छ साँच्ची। ल मेरो फुल सब झरेछ नि साथी। लु चारवटा टिपेँ, एउटा नानाहरूलाई। म त फुल यो हेर्नु साथी, मेरो फुल झरेछ यार। चारवटा टिपेको, यो त जानेरै टिपेछु साथीहरू, चारजना छौँ नि त, एकजना अर्को नाना पनि हुनुहुन्छ। ल साथीहरू लाग्यो है मन्दिर, हामी चाहिँ यहाँ सबैजना भएर, यता सुस्मिता,
हेलो,
यता नानाहरू हुनुहुन्छ, आन्टी,
अनि म चाहिँ यता छु।
ए प्रवीको नाना छिटो आउनु, छिटो छिटो छिटो, अब लस्याङ लस्याङ गरिराख्नु न।
साथीहरू हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ। यहाँ चाहिँ यस्तो हजुरहरूले माहौल देख्न सक्नुहुन्छ श्रावणको पहिला हप्ताको सोमबार। तर पहिलाको जस्तो चाहिँ त्यति धेरै छैन रहेछ साथीहरू। हामी पनि यहाँ आइसक्यौँ मन्दिरमा दर्शनको लागि।
गर्दा गर्नु न भनेको, हिँड्नु नाना, मेरो पनि भरिदिनु है।
पानी त चढाउनु पर्छ, पानी त छैन अरे,
लाइनमा रहेछ जल त भन्नुभयो, दर्शन गर्दै गर्नु हामी आउँछौँ। पानी भर्नु टाइम लाग्ने रहेछ, छैन पानी छैन र आउनु।
साथीहरू यहाँ पानी पनि छैन रहेछ।
छ तपाईँहरूकोमा? यहाँ छ अरे आन्टीहरूकोमा।
आन्टीहरूको
अलिअलि त चढाउनु पर्छ आफू नै। पानी भर्नेको लाइनहरू साथीहरू हेर्नु न। Oh my God, what is this?
पानी त छैन, हेर न यहाँ पानी नखो। ल साथीहरू अब चाहिँ हामी दर्शन गर्छौँ अनि त्यसको बाद भेटौँला।
ल है साथीहरू, श्रावण महिनाको पहिलो हप्ताको सोमबारमा हलेसी मन्दिरमा चाहिँ यस्तो माहौल छ।
हामी चाहिँ गणेशमा जल चढाएर यतिखेर चाहिँ हामी महादेव स्थानमा जाँदैछौँ। यस्तो लाइन भइरहेछ हो, यस्तो चिप्लो चिप्लो रहेछ। अहिले कुटाइ। ओ my God, यस्तो भिड छ हौ। लाइन हेर्नुहोस् है साथीहरू, लाइन हेर्न सक्नुहुन्छ। त अघि बिहानको भन्दा अलिक कम भएको होला है अहिले। सरी, यहाँ लाइनमा आउँदै हुनुहुन्छ साथीहरू।
तिमी चाहिँ पालो मिचेको।
म भिडियोग्राफर भएर चाहिँ म अलिकति अगाडि हिँडेको मात्रै हो। अलि पराउनु, जोर से बोलो न भैया। ऐसे ऐसे बोलना चाहिए।
नमः पार्वती पते हर हर महादेव।
इन्डिया होइन आपका घर? उहाँहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ। इन्डियाबाट। इन्डिया कौन सा जगह है आपका?
बिहार।
बिहार से। कति दिन, कितना दिन?
पटना। पटना पटना। 3 दिन लगा रास्ते में रुक रुक के आ रहे थे।
3 दिन। केमा आउनुभयो? गाडीमा कि बाइकमा? ए बुलेट से पट्ना टाटा करके आयो। हलेसी महादेवको दर्शन गर्ने भयो। ल ठिक छ, यहाँ चाहिँ भिडियो गर्नु। र हामी चाहिँ यहाँ महादेवमा चाहिँ जल चढाएर आइसक्यौँ। अब यहाँ पार्वती थानमा जानको लागि यहाँ लाइनमा छौँ, लाइनमा साथीहरू, लाइनमा। अनि यहाँ चाहिँ जान आँटेको। अब यहाँ सबैजना लाइनमा आउँदै हुनुहुन्छ। यहाँ नाना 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 सबैजना हाम्रो ग्रुपको हो। यहाँ भैया पनि हुँदो रहेछ। फेरि मेरो भिडियोमा आउनु रहेछ, मेरो भिडियोमा आउनु जोडेको रहेछ उहाँलाई चाहिँ। जतिखेर सँगै परेछ है भैया।
हाँ भैया,
अभी भी हम फेरि फिर से हाँ मिल गया, फिर से मिल गए हम लोग। हाँ।
जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला। तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा।
कहाँ से आया? हमारे लिए हमसे आगे चल रहे हो हाँ? क्यों हमारा?
सृष्टि के जन्म से भी ये जग रहे या ना रहे,
जोर से बोलो।
क्या समय क्या प्रलय, दोनों में तेरी महानता महानता महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है।
ल साथीहरू, हामी चाहिँ दर्शन गरेर पनि सक्यौँ, अनि जलहरू पनि चढाएर सक्यौँ। अनि अरू साथीहरू चाहिँ हतार भएर जानुभयो, नाना र म चाहिँ यहाँ बाँकी छौँ। अनि हामी चाहिँ किन बसेको भने यता हेर्नु भनेर बसेको। यहाँ पनि नयाँ उयो पनि बनाउनु भएको छ, अनि यो नयाँ भवन पनि बन्दैछ नि साथीहरू यहाँ। अनि त्यही भएर यो हेर्नलाई चाहिँ हामी यहाँ रुकेको हो। आउनु यताबाट जाउँ न। ए अहिले यहाँ यस्तो बन्दै रहेछ।
यस्तो यहाँ चाहिँ परेवा बस्ने हो। अनि यहाँ चाहिँ यो चाहिँ नयाँ भवन है साथीहरू है, यो भर्खर बन्दैछ अनि आज उद्घाटन गर्नुभएको रहेछ यहाँ चाहिँ। अनि यस्तो यहाँ दुईटा यस्तै यस्तै छ साथीहरू। अब हामी चाहिँ यस्तो लुगा खराब हो कि साथीहरू, यस्तो हिलो रहेछ भित्र हो।
हर हर महादेव। ओ तोरी के डबल नारियल नहीं।
हेलो नक्कली हेर्नु, नक्कली मान्छे यहाँ, नक्कली मान्छेहरू। ल फोटो खिचके खिचके इधर भैया लोग से। कहाँ से आए हो आप लोग?
मधुबनी बिहार।
बिहार से? हाँ ठीक है। अरे वाह, कोई किधर है देख्नु, किधर ना देख्नु। ल ल ठीक है, ल ल धन्यवाद।
आपका चैनल है?
हाँ मेरा चैनल है यूट्यूब का, सब्सक्राइब कर दीजिए। तर बहुत आपको क्या बोलता है वो, ये हाँ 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 धन्य, हाँ ठीक है ठीक है, ओके ओके।
कौन सा चैनल है? यही है। मेरा भी चैनल है, वो आएगा, सब्सक्राइब करना, अमित कुमार के नाम से।
मेरे को वीडियो में कमेंट कर दीजिए, उसके बाद मैं आपको चैनल को सब्सक्राइब कर दूंगी।
जरूर।
ठीक है, हस्, thank you, bye bye. ल सो साथीहरू हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ। अनि चाहिँ अब चाहिँ हामी यहाँ नानाको पसलमा छौँ साथीहरू। दर्शन गरेर फर्किसकेको। श्रावणको पहिलो हप्ताको सोमबार चाहिँ हाम्रो यस्तै नै रह्यो। हजुरहरूको कस्तो रह्यो? अनि त्यही हो साथीहरू। अनि हामी चाहिँ दर्शन गरेर फर्किसक्यौँ। अब चाहिँ म रुम जानुपर्ने हुन्छ। रुम गएर चाहिँ चट्ट पारेर खाना पकाएर चाहिँ खानुपर्ने हुन्छ साथीहरू होइन। हामी चाहिँ व्रत नलिएको यसपालि, किनकि यसपालिको महिनाको सोमबार चाहिँ चारवटा मात्रै सोमबार छ अरे। अनि सो चारवटा सोमबारमा चाहिँ व्रत लिँदा खासै राम्रो हुँदैन अरे। अनि सो त्यही भएर चाहिँ हामीले व्रत नलिएको, जलहरू चढाएर आइसक्यौँ। अब चाहिँ म रुम जान्छु, त्यसको बाद खाना मिठो साग लिएको छु बारीबाट अघि फुल टिप्नु जाँदा। अनि त्यो साग पर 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 उठ्ने हो, यस्तो मिठो भात पकाएर खाने हो होइन साथीहरू। ल सो त्यही हो, मेरो भिडियोलाई सायद अन्तिमसम्म हेरेर आइदिनु नै भयो होला। सो त्यसको लागि thank you so much for watching होइन। अनि त्यही हो साथीहरू, मन्दिरमा चाहिँ त्यस्तै नै रह्यो माहौलहरू चाहिँ। भैयाहरू धेरैजना आउनु भएको रहेछ है, कतिजना भैयाहरूलाई चाहिँ भित्र कस्तो राम्रो के, कोही भैयाहरू त कति राम्रो सोच भएकोहरू के। अनि ल खुसी लाग्यो, अनि राम्रै भयो दर्शन पनि। बिहानी चाहिँ धेरै नै भिड थियो होला, तर अहिले त खासै खासै थिएन, हल्का फुल्का अब चाहिँ कम हुँदै गएको छ साथीहरू। त्यस्तै नै पानी पर्न थाल्यो यता बाहिर चाहिँ। अनि मलाई चाहिँ यहाँ बाहिरबाट यहाँ दिदीले पनि हेर्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, यहाँ नाना हुनुहुन्छ। ल सो साथीहरू त्यही हो, अब चाहिँ म भिडियो यहीँ नै इन्ड गर्न पर्ने हुन्छ, किनकि अब चाहिँ म भिडियो कन्टिन्यू गर्दिनँ। अब दिउँसो त खानासाना खाने, त्यसको बाद हामी चाहिँ म चाहिँ ड्युटी जान्छु। अनि त्यही हो, ल मेरो भ्लग अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, bye bye, have a good day all of you, bye bye भन्नु नाना,
Bye bye.
Okay.